दफा 19मा छुट जग्गा दर्ता सम्बन्धी कार्यविधि। छुट जग्गा भने कस्तो हो भनेर परिभाषामा हेर्नु पर्यो। जग्गा दर्ता सम्बन्धी कार्यविधि भनेर छ, ल विधि भनेर छ। कार्यविधि के हुने त छुट जग्गा दर्ता सम्बन्धी भनेर यसमा दिएको छ। त्यही कुराहरूलाई चाहिँ हामीले दुईटा क्लस्टरमा दिएको छ। एउटा भनेको चाहिँ जस्तै हामीले छुट जग्गा भनेको के हो भनेर परिभाषामा हेर्नु पर्यो भने चाहिँ छुट जग्गा भनेको के हो भनेर यसैको परिभाषामा दिएको छ। ल हेर्नु त, जस्तै परिभाषामा जानु पर्यो भने चाहिँ सुरुमा परिभाषामा जानु पर्यो भने छुट जग्गा भन्नाले कस्तो जग्गाले जनाउँछ भनेर दफा 2 मा दिएको छ होइन। दफा 2 मा छुट जग्गा भनेको के हो, छुट जग्गा दर्ता भनेको के हो भनेर चाहिँ यसमा दिएको छ। ल हेर्नु त, छुट जग्गा भन्नाले ल हेर्नुहोस् है त, यही परिभाषा लेख्नु पर्यो है त। मैले यसलाई चाहिँ तपाईँले परिभाषा यसै यसबाट लेख्नु पर्यो भनेर भने। जस्तै हेर्नु त, छुट जग्गा दर्ता भन्नाले भनेको अघिको जिम्मेवार मुखिया, तालुकदार, पटवारी, थरी, जमिनदारी आदिका लगायतका जनी दर्ता भई वा अभिलेखबद्ध भई नाम जनिएको भए तापनि ऐन बमोजिम सुरुको नापी हुँदा नापजाँच हुन छुट भएको, मेन चाहिँ कुरा आउँछ है त। ऐन बमोजिम नापजाँच हुँदा छुट भएको वा नापजाँच भई आबादी जन्ने, हक जन्ने वा सो र फिल्ममा उल्लेख नभएको भए तापनि हालसम्म सम्बन्धित जग्गाधनी वा निजले हकवालाले भोग गर्दै आएको तर सुरुको नापीमा दर्ता हुन छुट भएको जग्गालाई जनाउँछ भनेको छ। अनि छुट जग्गा दर्ता भन्नाले जग्गा दर्ता सम्बन्धी काम कारबाहीको क्रममा साबिक दर्ता तिरो एवं भोगभित्रको जग्गा ऐन बमोजिम नाप जाँच गर्ने क्रममा वा नाप जाँच भए पनि सम्बन्धित जग्गाको नाममा दर्ता श्रेष्ठ कायम हुन नसकी त्यस्तो जग्गा निर्धारित वा स्वीकृति कार्यविधि वा प्रक्रिया पुरा गरी साबिक दर्तावाला वा निजका हकदारको नाउँमा दर्ता गरिदिने कार्यलाई सम्झाउनुपर्छ भनेको छ। समराइज गरेर भन्नु पर्यो भने के भन्यो भन्दाखेरि चाहिँ छुट जग्गा भनेको कस्तो रहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ नाप नक्सा नै हुन छुट भएको जग्गा अथवा नाप नक्सा त भयो, नाप नक्सा भए पनि दर्ता हुन छुट भएको जग्गालाई के भन्ने छ त, नाप नक्सा भई दर्ता हुन छुट भएको जग्गा वा नाप नक्सा पनि नभइकन नाप नक्सा दर्ता दुवै छुट भएको जग्गालाई के भन्ने छ, छुट जग्गा भन्ने छ भनेर चाहिँ यसमा हामीलाई एनमा भनेको छ। अब यसको प्रक्रिया के हुन्छ भनेर, त्यो प्रोसिड्योर के हुन्छ भनेर चाहिँ ल्यायो भने त त्यही कुरा चाहिँ हामीलाई ल छुट जग्गा दर्ता भनेर चाहिँ यसरी दियो भने त परिच्छेद 6 मा चाहिँ छुट जग्गा दर्ता भनेर दिएको छ। यसैमा भएको कुराहरूलाई चाहिँ हामीले कसरी गर्ने भनेर प्रोसिड्योर वाइज चाहिँ समराइज गरेर जाउँ है त। छुट जग्गा दर्ता भनेर यति धेरै दिएको छ, यसमा चाहिँ नापी सम्बन्धी कार्यविधि यसरी दिएको छ। यसलाई चाहिँ अब अलिकति हामी समराइज गरेर एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट कसरी लेख्ने भन्ने तरिकाले चाहिँ जाउँ है त। छुट जग्गा सबैभन्दा पहिला मैले तपाईँले दुईटा प्रकृतिको हुन्छ भने एउटा त नाप नक्सा मात्रै के अरे दर्ता मात्रै छुट भएको, एउटा नाप नक्सा पनि नभएको दर्ता पनि नभएको जग्गालाई छुट जग्गा भनिन्छ भन्नु पर्यो होइन। भनेपछि एउटा चाहिँ नाप नक्सा र दर्ता दुवै छुट भएको, एउटा चाहिँ के भयो त दर्ता मात्रै छुट भएको भनेको थियो। अब पहिला एउटा कन्डिसनमा हेरौँ, दर्ता मात्रै छुट भएको जग्गा चाहिँ हेरौँ। ल 19को 1मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नाप नक्सा नापजाँच हुँदा कुनै जग्गा नापजाँच भए तापनि दर्तासम्म छुट भएको, नापजाँच भए तापनि यसरी नै तपाईँहरूले पनि दुईटा क्लस्टरमा लेख्नु पर्यो है त। नापजाँच भए तापनि दर्तासम्म छुट भएको जग्गा दर्ता छुट भएको छ भने के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला प्रक्रिया के हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा त प्रोसिड्योरमा त जाने हो नि होइन। प्रक्रियामा के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला देखाएको डकुमेन्ट सहित नापी टोलीमा निवेदन। अब सब तपाईँले निवेदन लेख्नुपर्ने बेलामा चाहिँ 19को 1मा व्यवस्था भएअनुसारको कागजात सहित भने पनि पाइयो, अथवा चाहिँ तपाईँहरूलाई वेटेज पुऱ्याउनु पर्ने छ भने डकुमेन्टहरू पनि लेखे पनि भयो होइन। कहिले कहिले फेरि तपाईँले चाहिँ तल दिएका मध्ये कुन डकुमेन्ट आवश्यकता पर्दैन अथवा पर्छ भन्ने तरिकाले क्वेसन आयो भने चाहिँ सर एकचोटि जानिराख्न चाहिँ पर्यो है त। ल देखाएका डकुमेन्ट सहित अथवा देखाएका कागजात भन्छ होइन, हरूसहित नापी टोलीमा निवेदन टोलीमा निवेदन। ल, पहिलो निवेदन ल देखाएका भनेपछि त डकुमेन्टहरू लेख्नु पर्यो नि होइन र? डकुमेन्टहरू के के हुन्छ होला त? ल, सबैभन्दा पहिले के चाहियो त? ल, नागरिकता, मैले समरीमा लेखिदिएको है। कता प्रतिलिपि, प्रतिलिपि भनेको फोटोकपी भने है त। खमा चाहिँ अर्को भनेको साबिकको लगतको प्रमाणको प्रतिलिपि। के छ साबिकमा गरेको जग्गाको? केही न केही त होला नि होइन र? दर्ता हुन छुट भयो भन्नुको अर्थ पहिला केही न केही त प्रमाण छ होला। साबिकको प्रमाणित प्रतिलिपि, साबिकको प्रमाणित के हुनु पर्यो त? प्रतिलिपि पनि हुनु पर्यो। अनि अर्को भनेको के छ भन्दाखेरि चाहिँ अब के प्रमाण तिरो तिरेको छ भने पहिला तिरो तिरेको त होला नि होइन र? तिरो तिरेको निस्सा अथवा प्रमाणको प्रतिलिपि, तिरो तिरेको निस्सा, निस्सा भनेको नि प्रमाण नै होइन, निस्सा वा प्रमाणको प्रमाणित प्रतिलिपि है, यो पनि प्रमाणित प्रतिलिपि। ल, यो पनि चाहियो होइन, यदि तिरेको छ भने चाहिँ त्यो पनि चाहियो। साबिकदेखि भोगचलन गर्दै आएको त हुनुपर्ने होइन र। अर्को भनेको चाहिँ भन्दाखेरि चाहिँ भूमि सम्बन्धी नियमहरू 2021 को अनुसूची 2 र 7 बमोजिमको विवरण। अब यो चाहिँ के के छ भनेर त्यसमा गएर हेर्नु पर्यो होइन। सम्बन्धी नियमहरू भनेर 2021 मा आएको होइन, भूमि सम्बन्धी ऐन र भूमि सम्बन्धी नियमहरू भनेर को अनुसूची सूची 2 र 7 बमोजिम, 7 बमोजिम के चाहियो त अब विवरणको प्रमाणित प्रतिलिपि, प्रमाणित प्रतिलिपि चाहियो। ल, यो पनि चाहियो होइन। ल, त्यसमा के के रहेछ भनेर गएर एकचोटि हेर्नु होला है त। भूमि सम्बन्धी ऐन र नियमावलीको पनि 6 भिडियो छ, त्यसमा गएर एकचोटि हेर्नु होला। अब अर्को चाहिँ भनेको चाहिँ उपलब्ध छ भने, कम्पलसरी छैन, उपलब्ध छ भने आफ्नै प्रमाण बलियो बनाउनु त हो नि होइन र, निवेदकले पनि उपलब्ध भए भूमि सम्बन्धी नियमको अनुसूची 4 बमोजिमको जोताहा अथवा अस्थायी निस्साको प्रतिलिपि उपलब्ध भए भूमि सम्बन्धी नियमहरू 2021 को अनुसूची कति भन्दाखेरि चाहिँ 4 को चाहिँ के हुने भयो त? जोताहा अब अस्थायी निस्सा, केही प्रमाण छ भने जोताहा वा जोताहाको अस्थायी निस्सा हुनु पर्यो। कसै जोता छ भने जोताहाको अस्थायी निस्सा, निस्सा निस्सा भनेको पनि प्रमाण नै त हो नि होइन र। यो पनि फेरि सबै प्रमाणित प्रतिलिपि चाहिन्छ नि हो। अब चमा अर्को भनेको चाहिँ फिल्डबुकको प्रमाणित प्रतिलिपि, फिल्डबुकको प्रमाणित प्रतिलिपि, फिल्डबुकको प्रमाणित प्रतिलिपि चाहियो। अर्को भनेको चाहिँ किता स्पष्ट देखिने नक्सा, नक्सा चाहियो हो, म्याप पनि चाहियो। अर्को भनेको चाहिँ भोग र चार किल्ला खुलेको सिफारिस, स्थानीयको सिफारिस चाहियो नि होइन। भोग र चार किल्ला खुलेको स्थानीय सिफारिस, स्थानीयले सिफारिस गरिदिनु पर्यो पनि, सिफारिस दिनु पर्यो, डकुमेन्टहरू चाहिँ उनीहरूले चाहिँ दिनु पर्यो होइन। अनि अर्को चाहिँ भनेको चाहिँ यदि चाहिँ साबिकको हकवाला छैन भने, निवेदकको जग्गाको चाहिँ साबिकको चाहिँ जुन पहिलाको हकवाला थियो उसको छैन भने के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यदि के गर्नु पर्यो, मृत्यु दर्ताको प्रमाणपत्र र नाता सम्बन्धी पनि के गर्नु त प्रमाणित चाहियो। पछि झमा हकवाला भनेको चाहिँ पुरानो छैन, अब जुन चाहिँ हकवाला थियो ऊ चाहिँ छैन भने के हुने भयो त? अब चाहिँ के जो चाहिँ जसको नाममा थियो उसको नाममा छैन भने हकवालामा जसले चाहिँ बाजेको नाममा थियो अहिले चाहिँ नातिले आएर गरे के गर्नु पर्यो त? अब हकवालाको हकमा जग्गावालाको जग्गाको मृत्यु दर्ता प्रमाणपत्र दर्ता पत्र र नाता प्रमाणित चाहियो। र अनि अर्को चाहिँ लास्टमा के चाहियो भन्दाखेरि चाहिँ आवश्यक अन्य प्रमाण भनेर यहाँमा दिएको छैन। अन्य कुनै प्रमाणहरू छ भने आफ्नै प्रमाण बलियो बनाउने हो, त्यो पनि के गर्नु त अन्य प्रमाण केही छ भने त्यो पनि के गर्नुपर्छ त पेश गर्नुपर्छ भन्छ। यति डकुमेन्ट सहित के गर्नु पर्यो भन्दाखेरि चाहिँ नापी टोलीमा निवेदन दिनु पर्यो है त। ल डकुमेन्टहरू सर तपाईँहरूले चाहिँ अब इक्जाममा लेख्न नभ्याउने भयो भने चाहिँ नियम 19(1 मा निर्देशिकाको दफा 19(1 मा भएको व्यवस्था अनुसार कागजात सहित भन्नुपर्छ। यति गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि सबै कागजातमा के गराउनु पर्यो भन्दाखेरि चाहिँ शनाखत गराउनु पर्यो। शनाखत भनेको चाहिँ सकल बमोजिम नकल ठिक छ भनेर के गर्नु पर्यो त शनाखत गर्नु पर्यो निवेदकले है त। अब जतमा के गर्नु पर्यो त निवेदकको शनाखत गराउनु पर्यो। सबैमा के गर्नु पर्यो त शनाखत गराउने। अनि के गर्ने त अब रोक्का भिडाउनको लागि चाहिँ रोक्का त मालपोतमा हुन्छ, मालपोतमा रोक्का छ कि छैन भनेर के गर्नु पर्यो त रोक्का भिडाउन मालपोत पठाउने। रोक्का भिडाउने भनेको के हो भनेर हामीले कित्ताकाटको भिडियोमा कुरा गरिसकेका छौँ। के गर्नु पर्यो त त्यसमा गएर एकचोटि हेर्नु पर्यो है त। अनि के गर्ने भन्दाखेरि चाहिँ सबै डकुमेन्टहरू के गर्छ रुजु गर्ने। त्यतिन्जेलसम्म रोक्का भिडाएन्जेलसम्म डकुमेन्ट के गर्नु पर्यो त रुजु गर्ने भनेको के गर्नु पर्यो त चेक गर्नु पर्यो, प्रमाणित गराउनु पर्यो। र के गर्ने भन्दाखेरि चाहिँ अब प्रमुखबाट आदेश पत्रमा के गर्ने त आदेश लिने। अब यो चाहिँ तोक लगाउने भने जस्तै प्रमुखबाट आदेश लिनु पर्यो। त्यो भएपछि के गर्नु पर्यो त अब यति डकुमेन्ट पनि आइसक्यो भनेपछि प्रमुखबाट के गर्नु पर्यो त आदेश लिनु पर्यो। यदि आदेश लिइसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब के गर्ने त फाइललाई चाहिँ मिसिल नम्बर दिएर एउटा चाहिँ सिरियल नम्बर कति छ नम्बर दिनु पर्यो र के गर्ने त पञ्जिका तयार गर्ने। पञ्जिका तयार गर्ने भनेको चाहिँ अगाडि कुन कुन डकुमेन्ट छ भनेर के गर्नु पर्यो त अब त्यो चाहिँ लिस्ट गराउनु पर्यो क्या। पञ्जिका तयार गर्ने भनेको चाहिँ यसलाई चाहिँ के के डकुमेन्टहरू छ त फाइलभित्र भनेर के गर्नु पर्छ पञ्जिका तयार गर्ने। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि चाहिँ फिल्ड प्रतिवेदनको लागि के गर्ने त अब कर्मचारी खटाउनु पर्यो। ल फिल्ड प्रतिवेदनको लागि कर्मचारी खटाउनु पर्यो। ल फिल्ड प्रतिवेदनको लागि के गर्नु पर्यो त कर्मचारी खटाउनु पर्यो। यति गरिसके के गर्ने भन्दाखेरि चाहिँ अब सूचना जारी गर्नु पर्यो। यति गरे पछाडि चाहिँ हकदाबीको सूचना पनि त हामीले जारी गरेको छैन नि होइन र। हकदाबीको सूचना छुट जग्गाको लागि अघि हामीले सोबासीको लागि 21 दिने भन्यौँ, यसको लागि चाहिँ कति चाहियो त अब कति दिने सूचना चाहियो भन्दाखेरि चाहिँ 35 दिने सूचना जारी गर्नु पर्यो। हकदाबीको सूचना जारी, हकदाबीको 35 दिने सूचना, हकदाबी के गर्नु पर्यो त 35 दिने सूचना। यो चाहिँ केमा जारी गर्ने भन्दाखेरि चाहिँ ल्याउँछ त यो पनि फेरि तोकेको छ नि, काठमाडौँमा छ भने काठमाडौँमा छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ राष्ट्रिय दैनिकमा, कुन चाहिँ राष्ट्रिय दैनिक पत्रिका छ त्यसैमा चाहिँ प्रकाशन गर्नु पर्यो, जस्तै चाहिँ गोरखापत्र होला अथवा चाहिँ कुनै होला हो। अनि अर्को चाहिँ जिल्लाको चाहिँ हकमा, बाहिरको जिल्लाको हकमा चाहिँ यो सूचना केमा जारी गर्ने, बाहिर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सम्बन्धित स्थानीय पत्रिकामा, के गर्ने त जारी गर्ने भनेर भनेको छ है त। सूचना पनि जारी गर्नु पर्यो। यति भए पछाडि सूचना जारी गरिसकेपछि के गर्ने भन्दाखेरि सूचना पनि आयो, हकदाबीको सूचनामा कसैको पनि परेन भने के गर्नु पर्यो त? अब के गर्ने त? सरजमिन सहित के, सरजमिन त गर्न फिल्ड प्रतिवेदनको लागि चाहिँ कर्मचारी खटाउने भन्थ्यो नि, हो सरजमिन गरेर के गर्ने त? यदि मोही छ भने मन्जुरीनामा सहित के गर्ने त? अब मिसिलमा राख्नु पर्यो होइन, ल डकुमेन्टमा राख्नु पर्यो। सरजमिन मोहीको मन्जुरीनामा यदि छ भने है, फेरि छैन भने चाहिँ परेन नि। वारेस छ भने कसैको वारेसमा आएको छ भने चाहिँ वारेस कसैको चाहिँ वारेस भएर आएको छ भने, कसैको जिम्मा लिएर आएको छ भने चाहिँ वारेस सहित के गर्ने त? अब कार्यालय समूह के गर्नु त? प्रतिवेदन सहित कार्यालय प्रमुख समक्ष पेश गर्नु पर्यो। कार्यालय प्रमुखलाई कार्यालय प्रमुख समक्ष के गर्नु पर्यो त? पेश गर्नु पर्यो। ल यदि चाहिँ अब मन्जुरीनामा वारेस छैन भने परेन होइन। ल यदि अब दुईजनाको विवाद पर्यो भने के गर्ने त? ल दुईजनाले के भयो त? दाबी विरोध पर्यो। ल दुईजनाको दाबी विरोध पर्यो भने के गर्ने होला त? दोहोरो दाबी विरोध परेमा, दाबी परेमा, दोहोरो दाबी परेमा के गर्ने भन्दा दुईजनाको दाबी परेमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब उनीहरूलाई तारिक दिन पर्यो हो। तारिक दिएर के गर्नु पर्यो त? र के गर्नु त? दुवै पक्षको के भन्नु त? दुवै पक्षले के भन्नु त? विवाद अन्त्य गरेर कार्यालय प्रमुखलाई पेश गर्नु पर्यो। ल तारिक दिई तारिकमा उपस्थित गराई तारिकमा उपस्थित गराई तारिकमा उपस्थित गराई के गर्नु पर्यो त? विवाद अन्त्य भएपछि कसलाई पेश गर्ने भन्दाखेरि चाहिँ कार्यालय प्रमुखलाई पेश, प्रमुख समक्ष पेश। अलिकति डकुमेन्टहरू छ भने चाहिँ त्यो छँदैछ, यदि चाहिँ विवाद पऱ्यो भने के गर्नु पर्यो त? कार्यालय समक्ष के गर्नु त? पेश गर्नु पर्यो। ल यति चाहिँ गर्नु पर्यो है त। अब यदि चाहिँ अब त्यो चाहिँ यदि त्यो अब यो चाहिँ इम्पोर्टेन्ट कुरा है फेरि। अब त्यति चाहिँ त्यो दर्ता गर्न आएको जग्गा चाहिँ जुन चाहिँ छुट जग्गा भनेर आएको छ, त्यति दर्ता गर्न आएको जग्गा चाहिँ फेरि के रहेछ भन्दाखेरि चाहिँ अब यदि त्यो चाहिँ फिल्डबुकमा चाहिँ अथवा हेर्नुहोस् त, फिल्डबुकमा चाहिँ के गरेछ त? वन बुटेन सरकारी जनाएको रहेछ भने चाहिँ के गर्नु पर्यो त? जस्तै चाहिँ कैफियत मलमा जनाउने बेला जस्तै चाहिँ वन जङ्गल अथवा संरक्षित क्षेत्र जनाएको रहेछ भने चाहिँ दर्ता प्रक्रिया अगाडि बढाउन पाइएन, नमिल्ने भएर जानकारी दिने। तर यदि चाहिँ मिल्ने छ भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यति गरिसकेपछि कार्यालय प्रमुखले के गर्नु पर्यो त? वनहरू केही पनि जनाएको रहेनछ भनेपछि के गर्नु पर्यो त? अब छुट जग्गा निवेदकको माग बमोजिम छुट जग्गा दर्ताका लागि समितिमा पेश गर्नु पर्यो। अब यति भइसकेपछि निवेदकको माग बमोजिम के गर्ने त, नियम 11 को 1 को समितिमा सिफारिसको लागि पेश गर्ने। पहिले यकिन गर्नु पर्यो अनि पेश गर्नु पर्यो हैन, हुने वा नहुने यकिन गर्ने भन्छ। ल यकिन गरेपछि अब बल्ल के गर्नु पर्यो त, पेश गर्नु पर्यो। हो त्यो चाहिँ अब के भनेको छ भन्दाखेरि चाहिँ अब दफा 20 मा गएको छ यो कुरा ल्याउनुहोस् है त। अब चाहिँ 11 को 1 को समितिमा चाहिँ डकुमेन्ट सहित आइसक्यो, सरजमिनी पनि भयो भनेपछि बल्ल के गर्नु पर्यो त, अब दफा 20 मा के भन्छ भन्दाखेरि चाहिँ अब ल हेर्नुहोस्, प्रक्रियामै छौँ हामी अझै, दुईटालाई चाहिँ मिलाएर लेख्नुपर्छ। भनेको चाहिँ छुट जग्गा दर्ता सिफारिस समितिमा पेश गर्ने भन्छ यसले चाहिँ बल्ल छुट जग्गा दर्ता सिफारिस समितिमा पेश गर्ने भन्छ, समितिमा पेश गर्ने भनेर भन्छ। त्यो प्रक्रियालाई कन्टिन्यू छ है त। दफा 20 मा चाहिँ यो कुरा भनेको छ। ल अब समितिमा त पेश गर्ने, समितिमा चाहिँ कसले पेश गर्ने भन्दाखेरि चाहिँ कार्यालय प्रमुखबाट निर्णय गराई चाहिँ के गर्ने त, पेश गर्ने। अघि हामीले चाहिँ यकिन गर्ने भनेको थियो नि, हो त्यही कुरा चाहिँ भनेको कार्यालय प्रमुखले सबै डकुमेन्ट दिएको हो नि होइन र। कार्यालय प्रमुखबाट के गर्ने त, कार्यालय प्रमुख निर्णय गरी पेश गर्ने, नियम 11 को 1 को समितिमा के गर्ने त, पेश गर्ने। ल अब दुईजनाको विवाद पर्यो भने के गर्ने भनेको थियौँ अघि हामीले त, तारिकमा बोलाउने भनेको हो कि सबै डकुमेन्टहरू ल्याउने भनेको हो कि होइन, विवाद अन्त्य गर्नको लागि चाहिँ सबै डकुमेन्टहरू लिएर आउने भनेको थियौँ। हो त डकुमेन्टहरू लिएर आउँदाखेरि चाहिँ अब के गर्ने त भन्दाखेरि हेर्नुहोस् त, दुई वा दुईभन्दा बढी व्यक्तिको विवाद परेमा, यसलाई चाहिँ अलिकति दुई वा बढी व्यक्तिको दाबी गर्न पाइने होइन र, व्यक्तिको के भयो त्यसमा चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिको हक दाबी परेमा, हक दाबीमा भन्नु पर्यो होइन। के गर्ने त अब यसो दुईजनाको पऱ्यो भने हुन्छ है त। अब यसको दुईजनाको हक दाबी पऱ्यो भने के गर्ने भन्दाखेरि चाहिँ हेर्नु त, प्रमाण जसको पक्षमा चाहिँ प्रमाण बलियो छ उसको लागि चाहिँ सिफारिस गर्ने र चित्त नबुझ्ने पक्षलाई चाहिँ 35 दिनभित्र अदालत जान के गर्नु पर्यो त, सुनाइदिनु पर्यो। ल के गर्ने भन्दाखेरि चाहिँ दाबीमा के भन्यौँ हामीले, प्रमाण बलियो हुनेको पक्षमा सिफारिस गर्ने र अर्को पक्षलाई के गर्ने त, र चित्त नबुझ्ने पक्षलाई, अलिकति मिलाउँ, प्रमाण बलियो हुनेको पक्षमा चाहिँ सिफारिस गर्नु पर्यो, प्रमाण बलियो हुनेको पक्षमा सिफारिस गर्नु पर्यो हो। अनि के गर्नु पर्यो त, अर्को पक्ष चित्त नबुझ्ने पक्षलाई, एउटा त चित्त बुझ्दैन होला पक्कै पनि, तेरो मेरो पर्यो भने चाहिँ चित्त नबुझ्नेलाई, नबुझ्ने पक्षलाई के गर्ने त भन्दाखेरि चाहिँ 35 दिनभित्र अदालत जान सुनाइदिने, जान के गर्ने त सुनाइदिने हुन्छ हैन, सुनाइदिने हुन्छ। ल यदि तेरो मेरो परेको छ भने के गर्ने, दुईजनाकोमा तेरो मेरो पर्यो, निर्णय गर्न सकिएन भने के गर्ने त भन्दाखेरि चाहिँ यकिन गर्न नसक्ने अवस्था आयो भने के गर्ने त, तेरो मेरो यकिन गर्न नसकेमा, मेरो यकिन गर्न नसकेमा, यकिन गर्न नसकेमा दुवै पक्षलाई अदालत पठाइदिने। ल दुवै पक्षलाई के गर्ने त अदालत जान सुनाइदिने। ल अदालत जान सुनाइदिने। दुवै पक्षलाई चाहिँ यदि चाहिँ हामीले यकिन गर्न सकिएन भने, ल यकिन गर्न सकिएन भने के गर्ने त अदालत जान सुनाइदिनु पर्यो। ल यति चाहिँ अब हामी प्रक्रियामा छौँ है त। कार्यालय प्रमुखले निर्णय गरेर पनि पेस भयो। अब चाहिँ के गर्नु पर्यो, दुईभन्दा बिचको व्यक्तिको बिचमा पनि के भयो त यो चाहिँ अब यो पनि अब विवादको पनि कुरो सकिसक्यो। अब यति गरेपछि के गर्ने भन्दाखेरि चाहिँ अब समितिबाट सिफारिस भएपछि बाट सिफारिसपछि के गर्ने भन्दाखेरि त अब साबिकदेखिको मालपोत असुली गर्न पठाउने। साबिक भनेको जहिलेबाट तिरेको थिएन त्यहिलेबाट के गर्नु पर्यो, मालपोत असुली गर्नु पर्यो। ल पोत असुल गर्न अहिले त वडामा जानुपर्छ नि हैन, वडा कार्यालय पठाउने, वडा कार्यालय पठाउने लेखेर के गर्नु पर्यो त अब अहिले त स्थानीयबाट नै हुन्छ, स्थानीय पनि वडाबाट हुन्छ, के गर्नु पर्यो त मालपोत असुल गर्न पठाउनु पर्यो। यति भइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब यति भइसकेपछि के गर्ने त बल्ल भन्दाखेरि चाहिँ कार्यालय प्रमुखले छुट जग्गा दर्ताको के गर्ने त निर्णय गर्ने। मालपोत पनि तिरेर आयो भनेपछि के गर्नु पर्यो त कार्यालय प्रमुखले छुट जग्गा दर्ताको निर्णय गर्ने, छुट जग्गा दर्ताको निर्णय गर्ने। ल छुट जग्गा दर्ता के भयो त निर्णय गर्यो। यति भइसकेपछि के भन्दा कार्यालय प्रमुखले निर्णय गरिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब जग्गा प्रमाण पनि पूर्जा पनि बनाउनु पर्यो नि होइन र। यति बनाइसकेपछि के गर्ने त अब पूर्जा र श्रेष्ठता तयार गर्नु पर्यो होइन। ल जग्गा धनी भने जग्गा दर्ता श्रेष्ठता र पूर्जा तयारी गर्ने, तयार गर्नु पर्यो। ल तयार गर्नु पर्यो। यति गरेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब श्रेष्ठता कायम त गर्नु पर्यो नि होइन र। श्रेष्ठतामा जनाउनको लागि के गर्ने त अब मालपोत कार्यालय लेखी पठाउने, मालपोत कार्यालय लेखी कार्यालय पनि लेखौँ होइन, कार्यालय लेखी पठाउने, लेखी पठाउने भनेर भन्नु पर्यो है त। ल यति गरेपछि बल्ल के हुने भयो त मालपोत कार्यालयमा जाने। कस्तो अवस्थामा चाहिँ अब हामीले दर्ता गर्न नमिल्ने होला त, कस्तो अवस्थामा चाहिँ छुट जग्गा दर्ता भनेर कारबाही अगाडि नबढाउने होला त भन्ने कुरा पनि दिएको छ। देखाएको अवस्थामा चाहिँ यो चाहिँ प्रक्रियाबाट अघि बढाउन पाइने छैन भनेको छ है त। देखाएको अवस्थामा कारबाही अगाडि नबढाउने, देखाएको अवस्थामा कारबाही अगाडि नबढाउने। कस्तो अवस्थामा चाहिँ कारबाही अगाडि नबढाउने भन्दाखेरि चाहिँ कुन कुन अवस्थामा चाहिँ कारबाही अगाडि नबढाउने त छुट जग्गा दर्ता भनेर नगर्ने त भन्दाखेरि चाहिँ त्यही कुरा चाहिँ यसमा दिएको छ है त। एउटा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ ल त नेपाल सरकारको नाममा सरकारी दर्ता कायम भएको बेलामा हैन। ल, नापजाँच हुँदा नेपाल सरकार जनिएको अवस्थामा त्यस्तो जग्गामा आयो भने चाहिँ अगाडि बढाउन पाइएन। नेपाल सरकार नाममा दर्ता भएको जग्गा, ल यसमा पाइएन। अर्को भनेको चाहिँ यस्तो निवेदन आयो भने सुरुमै हुँदैन भनेर भनिदिनु पर्यो हैन। नेपाल सरकारले नमिल्ने भनी तोकेको जग्गा, नेपाल सरकारले नमिल्ने भनी तोकेको दर्ता, दर्ता गर्न नमिल्ने भन्ने हैन, दर्ता गर्न नमिल्ने भनी तोकेको जग्गा, तोकिएको जग्गा यसमा पनि पाइएन। अर्को भनेको चाहिँ के भन्दाखेरि दर्ता भइसकेको जग्गा, पहिले दर्ता भएको छ भने फेरि छुटमा दर्ता गर्न पाइएन। दर्ता भइसकेको जग्गा, दर्ता भइसकेको जग्गा। अर्को चाहिँ लास्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ विभिन्न ऐन बमोजिम राष्ट्रियकरण भएको जग्गा, ऐन बमोजिम राष्ट्रियकरण भएको जग्गा, भएको जग्गा, यो पनि के गर्न पाइएन त, दर्ता गर्न पाइएन। ल, यति गरेपछि के हुने भयो त, बल्ल छुट जग्गा दर्ताको प्रक्रिया चाहिँ सकियो हेर्नुहोस् है त। यदि यो चाहिँ नाप नक्सा छुट भएको छ, के अरे दर्ता मात्रै छुट भएको छ भने के गर्ने त, पहिला यदि कागजसहित निवेदन दिनु पर्यो, निवेदकमा शनाखत गराउनु पर्यो, रोक्का भिडाउन मालपोत बढाउनु पर्यो, डकुमेन्टहरू रुजु गर्ने, प्रमुखबाट आदेश लिने, पञ्जिका तयार गर्ने, डकुमेन्ट के के छ भनेर चाहिँ एउटा चाहिँ पञ्जिका तयार गर्नु पर्यो, अनि फिल्डमा कर्मचारी खटाउनु पर्यो, 35 दिने हकदाबीको सूचना निकाल्नु पर्यो, काठमाडौँमा राष्ट्रिय दैनिकमा, बाहिरमा स्थानीय पत्रिकामा। त्यसपछि के गर्नु पर्यो त, सरजमिन गराउनु पर्यो। यदि कसैको चाहिँ मन्जुरीनामा छ भने चाहिँ, यदि कसैको चाहिँ के अरे मोही छ भने मोहीको मन्जुरीनामा चाहियो, वारेस लिएर आएको कोही व्यक्ति छ भने अरूको नाममा जिम्मा लिएर आएको छ भने वारेसनामा चाहियो, र प्रतिवेदन सहित गर्नु पर्यो कार्यालय प्रमुखलाई पेश गर्नु पर्यो। कार्यालय प्रमुखले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ अब कार्यालय प्रमुखले के गर्नु पर्यो त, माग बमोजिम पेश गर्न ठिक छ कि छैन के गर्नु त, नियम 11 को समितिमा पेश गर्न ठिक छ कि छैन भनेर यकिन गर्नु पर्यो। र यदि दुवैको के अरे दोहोरो दाबी परेको छ भने चाहिँ के गर्नु पर्यो त, दुवैलाई तारिख दिएर के गर्नु पर्यो, उपस्थित गराएर डकुमेन्टहरू कलेक्सन गर्नु पर्यो होइन। समितिमा गइसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यदि दुईजना व्यक्तिको नाममा चाहिँ हकदाबी परेको छ भने चाहिँ जुनको बलियो पक्ष छ उसको नाममा सिफारिस गर्ने र 35 दिन अदालत जान भनिदिने अर्को पक्षलाई। यदि दुवैको तेरो मेरो परेको छ भने दुवैलाई अदालत पठाइदिने। यदि आइसके पछाडि के गर्नु पर्यो त, सबै मालपोत असुल गर्न लगाउनु पर्यो, वडा कार्यालयबाट पठाउनु पर्यो मालपोत कार्यालयले। अनि के गर्नु पर्यो त, कार्यालय प्रमुखले जग्गा दर्ताको चाहिँ निर्णय गर्ने र श्रेष्ठहरू पूर्जा कायम गरेर मालपोत कार्यालय चाहिँ लेखी पठाउनु पर्यो र देखाएको अवस्था नमिल्ने भनेर समराइज गरेँ है त मैले सरलाई। अब अर्को चाहिँ छुट जग्गा सम्बन्धी कार्यविधि भनेर छ, यसलाई हेरौँ। अर्को चाहिँ दफा 21 मा चाहिँ नाप नक्सा हुने छुट भयो कि छुट नापी गर्नुपर्ने भयो। अहिले त दर्ता मात्रै छुटेको थियो, अब नापी नै छुट्यो, नाप नक्सा हुन छुट्यो भने चाहिँ के गर्ने त? नाप नक्सा हुन छुट्यो भन्नुको अर्थ त फेरि अब त दर्ता पनि छुट्यो हो, त्यसमा चाहिँ के गर्ने भन्ने कुरा छ। यो चाहिँ धेरै छैन, जस्ट समराइज थोरै मात्रै छ, अगाडि पढिसकेको धेरै कुराहरू त हामीले के गर्नु पर्यो। ल, 19 को एक बमोजिम पहिला डकुमेन्ट सङ्कलन गर्नु पर्यो। अघि भर्खर हामीले दफा 19 मा चाहिँ डकुमेन्ट यति धेरै पढेका छौँ होइन। दफा 19 को 1 बमोजिम कागजात सङ्कलन। ल, यति भएपछि के गर्ने भन्दाखेरि यस्तो अवस्थामा के चाहिँदैन भन्दाखेरि चाहिँ खण्ड 4 र 6 बमोजिमको चाहिँ कागजात आवश्यक पर्दैन। यो चाहिँ तपाईँले यो भनेको फिल्डको कुरा आयो नि होइन र। यसमा पनि के चाहियो भन्दाखेरि खण्ड कुन कुन भने मैले 4 र 6, च र छ बमोजिमको डकुमेन्ट चाहिँदैन, छ को डकुमेन्ट आवश्यक पर्दैन, आवश्यक नपर्ने। यो हेर्नुहोस् त, च र छमा के भन्थ्यो यहाँनिर? च र छमा हामीले के भन्थ्यौँ अघि? च र छमा फिल्डबुकको नाप नक्सा भएको छैन, फिल्डबुक हुँदैन, नक्सा पनि हुँदैन होइन, त्यही भएर दुईटा चाहिँ चाहिएन भनेको है त। यो च र छ भने चाहिँ दुईटा भने ल। अब यति भएपछि के गर्ने भन्दाखेरि चाहिँ अब च र छको चाहिँ चाहिएन भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ छुट नापी गरेर के गर्नु पर्यो त दर्ता प्रक्रिया अघि बढाउने। छुट नापी गर्ने हो, नेपाल सरकारबाट आदेश लिनु पर्यो पहिला। के गर्नु पर्यो त? नेपाल सरकारबाट आदेश लिनु पर्यो। 4 किलो तोकेर के गर्नुपर्छ, कसरी जाने भन्दा नेपाल सरकारबाट आदेश लिनको लागि त अगाडि हामीले पढिसकेका छौँ, बाट आदेश लिने, आदेश लिने। यो भनेको हामीले अगाडि नाप नक्साको आदेश कसरी लिने भनेर सुरुमा नै पढेका छौँ। यो नाप नक्साको आदेश लिने प्रक्रिया चाहिँ हामीले यहाँ सुरुमै पढेका थियौँ। यो चाहिँ ल हेर्नुहोस् त, सुरुमै नाप नक्सा कसरी गर्ने भन्दाखेरि चाहिँ आदेश कसरी लिने भनेको यो हो कि होइन, कार्यालयबाट विभाग, विभागबाट मन्त्रालय, मन्त्रालयबाट नेपाल सरकारबाट निर्णय गरेपछि बल्ल के हुने भयो त नाप नक्साको आदेश भनेर यहाँ त यी नाप नक्साको आदेश जारी गर्ने भनेर दफा 3 मा भनेको थियो नि, हो त्यही कुरा चाहिँ यसमा पनि आयो क्या। त्यो आदेश लिनु पर्यो, नाप नक्साको आदेश लिनु पर्यो हो। त्यस पछाडि के गर्नु पर्यो भन्दाखेरि चाहिँ नापजाँच कार्य। अब आदेश प्राप्त भएपछि नापजाँच गर्नु पर्यो। आदेश प्राप्त पछि कसले नाप नक्सा गर्ने भन्दाखेरि चाहिँ नापी कार्यालयले नाप नक्सा गर्ने। ल नाप नक्सा गर्ने, नाप नक्सा गरेपछि के गर्ने त अघि अब अघिकै प्रक्रियामा गइहाल्यो कि यदि नाप नक्सा भएपछि त नक्सा आयो। अब के गर्नु पर्यो त नियम 11 को 1 को समिति होइन, समितिको सिफारिस अनुसार गर्ने। अघिकै प्रक्रियामा गएर नक्सा बनेछ होइन, अनुसार गर्ने भनेर भन्नु पर्यो होइन। अघि छ, यसमा फेरि गइरहनु परेन। ल र गर्ने एनको चाहिँ कतिमा कुरा गरेछ, यो चाहिँ एनको जग्गा नाप्दा एन भने है, एनको दफा 6 को खमा जग्गा दर्ता सम्बन्धी व्यवस्था हो कि छुट जग्गाको हो नि होइन र, बमोजिम के गर्ने त दर्ता गर्ने भनेर भनेको छ। ल दर्ता गर्ने भनेर भनेको छ। यति गरेपछि दर्ता पनि सकियो। ल अब यति गरेपछि बल्ल छुट जग्गा दर्ताको काम पनि तपाईँहरूलाई छुट जग्गाको बारेमा सोध्यो भने यति कुराहरू चाहिँ छुट जग्गाको बारेमा यति कुराहरू चाहिँ लेख्नु पर्यो है त। ल छुट जग्गा दर्ता सम्बन्धी कार्यविधि भनेर अगाडि पढेको कुराहरू पनि थियो, यति कुराहरू लेख्नु पर्यो। ल अब दफा 22 मा चाहिँ श्रेष्ठ पूर्जा तयारी सम्बन्धी कार्यविधि भनेको छ। यो हामीले अगाडि नाप नक्सा प्रक्रियामा पढिसकेका छौँ। जध श्रेष्ठ पूर्जा तयारी सम्बन्धी कार्यविधि भनेको छ। यसमा म गइनँ, जुन अगाडि हामीले प्रक्रियामा पढिसकेका छौँ। अब अर्को चाहिँ दफा 23 मा चाहिँ चेक जाँचको कुरा गरेको छ। दर्ता प्रमाणपत्र कसरी चेक जाँच गर्ने र वितरण कसरी गर्ने भन्ने कुरा पनि हामीले अगाडि पढिसकेका छौँ। प्रक्रियामा छ यो चाहिँ जध प्रमाण पूर्जा, त्यसैमा एकचोटि हेर्नु होला, मैले डबल गरिनँ। चेक जाँच तथा वितरण भनेको छ, चेक जाँच कसरी गर्ने भनेको त यो चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ 6 महिना अगाडि आदेश लिने भनेको छ। यो चाहिँ अलिकति अपडेट भएको छ, यसलाई चाहिँ एकचोटि हेर्नु होला हो। अनि त्यस पछाडि 24 मा चाहिँ दफा 24 मा जग्गा धनीको जिम्मेवारी भनेर छ। जग्गा धनीले के गर्ने त, जग्गा धनीको जिम्मेवारी भनेर छ है त।
के के काम गर्ने जग्गा धनीले भनेर दिएको छ, त्यही कुराहरूलाई हेर्नुहोस् त। जस्तै यसमा त छुट जग्गा दर्ता सम्बन्धी हामीले सकेँ 19, 20 र 21 गरेर। अब यो चाहिँ हेर्नु त जग्गा धनी दर्ता श्रेष्ठ प्रमाणपत्र तयारी कसरी गर्ने हो, यो चाहिँ हामीले अगाडिपट्टि पढेकै सकेको छौँ। चेक जाँच कुराहरू चाहिँ कति चेक जाँच गर्ने र कसरी चाहिँ त युज गर्ने भनेर यसमा लेखेको छ। मैले तपाईँहरूलाई चाहिँ पछाडि प्रक्रियामा चाहिँ चेक जाँच कसरी गर्ने भन्ने कुरामा आइसकेको छ। यसलाई चाहिँ सर तपाईँहरूले हेर्नु होला कति उपार्जन गर्ने भनेर। अर्को चाहिँ अब चेक जाँच र वितरण कहिले गर्ने भनेको छ। यसमा चाहिँ एउटा चाहिँ कम्तीमा चाहिँ कति महिना अगाडि चाहिँ के अरे कितानाई महाशाखाबाट चाहिँ समय लिनुपर्छ भनेको छ, यसको अनुमति लिनुपर्छ भनेको छ। सहमति लिइसके पछाडि बल्ल दर्ता गर्ने भनेर भनेको छ है त। ल, चित्त नबुझेमा के गर्ने भन्ने कुरा अगाडि हामीले पढिसकेका छौँ। जग्गा धनीको विवेक के छ जिम्मेवारी भनेर चाहिँ नापजाँच गर्दाखेरि जग्गा धनीको जिम्मेवारी के हुन्छ भन्ने कुरा यहाँ सर दिएको छ, जनरल कुराहरू छ। एकचोटि तपाईँहरूले सर चाहिँ हेर्नु होला। ल, यति गरे पछाडि चाहिँ यतिसम्म सकिन्छ। अब दफा 25बाट चाहिँ हामी अर्को भिडियोमा जान्छौँ है त। यसमा चाहिँ म तपाईँहरूले जनरल कुराहरू भएको भएर जिम्मेवारी कुराहरू छोडेँ र अब दफा 25मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अधुरो रहेको नापनक्सा अधुरो रहेको, नापनक्सा हुन अधुरो रहेको वा 7 दिने सूचना प्रकाशन गर्न अधुरो रहेको कसरी गर्ने त? 7 दिने सूचना प्रकाशन बाँकी रहेकोलाई चाहिँ कसरी चाहिँ गर्ने भन्ने सम्बन्धी के छ त? बाँकीको कार्य सम्पादन कार्यविधि, कार्य सम्पादन कार्यविधि विधि भनेर छ। यसमा चाहिँ अब हामी पछाडिकोमा चाहिँ यो सम्बन्धी अन्य व्यवस्थाहरू के के छ, जस्तै योभन्दा पछाडिको चाहिँ अब कसरी गर्ने भन्ने कुराहरूमा हेरेर अनि त्यस पछाडि अर्को हामीले चाहिँ कित्ता काट गर्ने, टाइल चेक यिनीहरूको अर्को छ, जस्तै फाइल नक्सा यिनीहरूको बारेमा छ, कसरी गर्ने भन्नेमा छ, जान्छौँ है त।